प्रदेश नम्बर 4 नवलपुर जिल्ला निवासी सन्दीप प्रधान विश्वकर्मा अहिले 19 वर्षका भए। नवलपुरको बेल्डियामा सन्दीपको सानो कमजोर अवस्थाको घर छ। 3 वर्ष पहिले बुवा प्यारालाइसिस भएर बित्नुभयो। एकजना दाइ छन्, उनी पनि खाने मुलुकमा छन्। घरमा आमा र दिदीसँग सन्दीप बस्ने गर्छन्। कमजोर आर्थिक अवस्थाको यो परिवार घर मुनि बुवाको निधनसँगै झन सङ्कटमा पुग्यो। सन्दीपको सुरिलो आवाज नै उनको पहिचान हो, भविष्य हो र यो परिवारको एउटा आशा पनि हो। सन्दीपलाई भेट्न उनकै घर नवलपुर जिल्लाको बेल्डिया आइपुगेका छौँ। बुवाको अवसानपछि धेरै कष्ट सहेर आमाले परिवार चलाउनु भएको रहेछ।
थियौँ सेउलाको भरी खाली गोडा गाह्रो बाटो, गाउँ बेसी गर्ने उनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा।
घर व्यवहार खेती किसान गर्ने, अब त्यही हो। एउटा ठुलो छोरो विदेश छ, अब तिनवटा भाइ बहिनी पढाउने, अब खर्च अब पुग नपुग भएमा मैले नि गर्नु पर्यो, अलिअलि कमाउँछु। अब धेरै रुनु पर्दा अब रुवाएको नि हो, रोएर पनि अनि दुईवटा छोराहरू देखेपछि मेरो आँसु आफै पुछेर मैले चाहिँ आँसु कसैलाई नि देखाउन सक्दिनँ, देखाउनु।
हामीलाई सन्दीपको प्रतिभा सुन्नु थियो। त्यसो हुँदा घर साँघुरो भएकाले सन्दीप कुर्सी बोकेर खेतको कान्लातिर शीतलोमा हामीलाई लिएर गए। दर्शकवृन्द, यिनै सन्दीपको सशक्त सुमधुर आवाज र प्रेरणादायी अन्तर्वार्ता नछुटाइकन पुरै हेरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।
सन्दीप, स्वागत छ।
धन्यवाद हजुरलाई अनि सबै टिमलाई।
सन्दीपलाई खोज्दै खोज्दै आयो यहाँ।
हजुर,
गर्मी छ।
गर्मी छ एकदम।
कति वर्ष भयो सन्दीप?
म अहिले 19मा हिँडिरहेको छु।
19 वर्ष।
हजुर,
गीत गाउन थालेको कति वर्ष भयो त्यो?
गीत गाउन थालेको मैले 15बाट होला लगभग, 15बाट 4 वर्ष भयो।
15 वर्ष, 4 वर्ष भयो है।
हजुर,
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी हुनुहुन्छ, त्यसपछि बहिनी, दुईवटा बहिनी, त्यसपछि दाइ अनि म।
बाबा कति वर्ष भयो बित्नु?
बाबा हुनुहुन्न। बाबा 3 वर्ष भयो बितेको।
के भएर?
बाबाको प्यारालाइसिस थियो, अनि प्यारालाइसिस भएर अनि 7 वर्ष बिरामी नै हुनुभयो। 7 वर्ष उपचार गर्दा नि भएन कि प्यारालाइसिस, अनि त्यसपछि डेड हुनुभयो।
आज नवलपुर गट ट्यालेन्ट जुन एउटा तपाईँहरूको चाहिँ ठाउँमा प्रतिस्पर्धा पनि भइरहेको छ, त्यसमा तपाईँ व्यस्त हुनुहुन्छ, त्यसमा तपाईँ लाग्नु भएको छ।
हजुर हजुर, एकदम बेसी।
आज टप 9मा हुनुहुन्छ।
हजुर
3 वर्ष अघि भनेपछि तपाईँले भर्खर भर्खर गीत गाउन सुरु गर्नुभएको रहेछ।
हजुर,
बाबालाई राखेर तपाईँले गीत गाउनुहुन्थ्यो कहिले?
बाबाले नै मलाई सिकाउनुहुन्थ्यो गीत, गीतै बाबाले सिकाउनुहुन्थ्यो पहिला पहिला।
आज तपाईँ यो स्थानमा हुनुहुन्छ, बाबाले देख्न पाउनु भएन, कस्तो लागिरहेछ?
हजुर, अब स्याड फिल हुन्छ बाबालाई मैले जहिले नि प्रतियोगितामा जाने बेलामा आउने बेलामा बाबालाई सम्झेर जाने, त्यसपछि ढोगेर जाने फोटोमा, म एकदम त्यो फिल आउँछ कि बाबा देखेर।
फोटोमा ढोक्छ,
हजुर,
त्यस्तै नै हुन्छ भने
अब फिल आउँदो रहेछ त्यस्तो, बढी मिस गरिन्छ नि त।
धेरै मिस गर्छ।
हजुर, अब सँगै उहाँ बाबाले सानैदेखि यति हाईमा लैजा, यति लोमा लैजा भन्दै सिकाउने गीत होइन, बाबाले सिकाउनुहुन्थ्यो। अनि अहिले आएर मैले त्यो ठाउँमा पुग्दाखेरि बाबा हुनुहुन्न, मलाई देख्नु पाउनुहुन्न, देखिरहनु भयो होला के गरिरहनु भयो होला है, तर मिस के एकदम मिस हुने हो त्यस्तै भनौँ।
र बाबालाई सम्झेर एउटा गीत सुनौँ सुरुमै
गीत। मर्ने कसैलाई रहर हुँदैन,
यसमै।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
बाबाले छोडेर जाँदै गर्दाखेरि के उहाँले भन्नुभएको अन्तिम कुरा के याद छ?
हजुर, त्यतिखेर मेरो डिएलईको एक्जाम सकिएको थियो। बाबाले चाहिँ के भन्नुभएको थियो भन्दा राम्रो नम्बर ल्याए है, ए प्लस ल्याउनुपर्छ, यति चाहिँ मलाई याद छ अहिलेसम्म है। लास्टको बोली हो बाबाको, लास्टको बोली नै यति नै, ए प्लस ल्याउनुपर्छ है भन्नुभएको थियो होइन। डिएलईमा पनि ए प्लस आउनुपर्छ है भन्ने सो भनेर अनि डेड हुनुभयो। त्यति नै यो कुरा चाहिँ याद छ मलाई।
ओके, यस्ता गीतहरू सुन्दाखेरि गाउँदाखेरि चाहिँ अलिक बेसी मिस गर्नुहुन्छ हो तपाईँ?
हजुर, धेरै मिस गर्छु बाबालाई बेसी नै।
ओके। सन्दीप,
हजुर
घरमा बाबा हुनुहुन्न, दाइ हुनुहुन्छ हो?
हजुर, दाइ हुनुहुन्छ, दाइ अहिले विदेशमा हुनुहुन्छ, मलेसिया।
के गर्नुहुन्छ?
2 वर्ष भयो मलेसिया गएको, अब आउने बेला पनि भयो।
तपाईँलाई खोज्दै खोज्दै तपाईँको घर आउँदाखेरि नि तपाईँको घरमा मम्मी हामीले भेट्यौँ होइन, दिदी हुनुहुँदो रहेछ होइन, दिदीलाई भेट्यौँ।
हजुर हजुर,
अनि घरमा चाहिँ रियाज गर्ने, गीत गाउने कस्तो माहौल छ?
घरमा मैले हार्मोनियम त किन्न सकेको छैन, अब किन्छु होइन। अब रियाज गर्नलाई स्पिकर सिस्पिकर अनि तबलाको साउन्डहरू युट्युबबाट, युट्युब
हार्मोनियम किन नकिन्नु भयो? पैसा नभएर,
पैसा नभएर भन्दा पनि अब त्यस्तो आर्थिक अवस्था कमजोर नै छ।
आर्थिक अवस्था कमजोर भएर,
हजुर,
घरमा आय स्रोत त्यही दादा बाहिर हुनुहुन्छ त्यही मात्रै हो,
दादा बाहिर हुनुहुन्छ अनि दादाले गर्नुभएको छ अहिलेसम्म।
त्यही छ। भनेपछि अभावको जिन्दगी छ होइन सन्दीप?
हजुर, त्यस्तै भनौँ।
अभावका बिच पनि सङ्गीतमा अगाडि बढ्नलाई कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ सन्दीप?
सबभन्दा मेन कुरो त आफ्नो आर्थिक स्थिति नै राम्रो हुनुपर्दो रहेछ होइन। अब अभावमा धेरै गाह्रो हुँदो रहेछ कि। अब मसँगै पढ्ने साथी, मसँगै गर्ने साथीहरू अब होइन कहाँ कहाँ के के गरिसके, आफू भने सङ्गीतमा होइन म यस्तै सोच आउँछ कहिले कहिले, किन सङ्गीतमा म गरेँ भन्ने सोच्ने आउँछ नि। फेरि सोध्छु होइन यसबाटै राम्रो छ नि त, यसबाट गर्ने हो, पैसा होस् या नहोस् होइन, यसबाट ठिक छ, नाम कमाउने हो नि त, पैसासँग मतलब भएन।
हो, भएन।
त्यही सोचले गरिरहेको छु।
फेरि पनि आङ ढाक्नको लागि, हात र मुख जोड्नको लागि त पैसा आवश्यकता पर्दो रहेछ नि सन्दीप है।
पर्दो रहेछ, त्यो त गाह्रो छ।
ओके, कहिलेकाहीँ मिठो खानेकुरा नखाएको कति लामो समय हुन्छ होला?
त्यस्तो लामो समय त
हजुर, हामी धेरै ठाउँमा जाँदाखेरि त्यस्तो पनि पाएका छौँ सन्दीप।
हजुर। अब मिठो खाना त अब हाम्रो घरमा त्यस्तो अभाव त हुँदैन, खानेकुरामा अभाव खासै हुँदैन।
मन लागेको कुरा लाउनदेखि लिएर मन लागेको ठाउँमा जान, मन लागेको ठाउँमा जान,
मन लागेको कुरा लाउन खान त अप्ठ्यारै हुन्छ। हजुर, अप्ठ्यारो। अब मन लागेको ठाउँमा घुम्न जान साथीहरू जान्छ, अब को को जान्छ होइन, जान मन लाग्छ।
कुनै एउटा खिस्सा सुनाइदिनु न, असाध्यै जान मन लागेको तर आफू चुकेको त्यस्तो।
त्यस्तो धेरै ठाउँहरू छ। म स्कुल पढ्दाखेरि टुर जान खोज्थेँ होइन, टुरमा पनि जान खोजेँ, अब घरबाट त्यस्तै त हो, घरमै त पैसा पुगिरहेन, अब म टुर गएर पैसा पुग्छ त पुग्दैन।
जस्तै
अनि जान एकदम अप्ठ्यारो हुन्थ्यो, जान्थेन, क्यान्सल हुन्थ्यो। अनि म घरमै बस्थेँ। अनि किन गएनस् भन्दा ए टुर पनि को गइरहेको छ यस्ता यस्ती होइन, त्यो कुरा लुकाउने तर नभन्ने यस्तो सोच आउँथ्यो। धेरै छ यस्तो कजहरू।
तपाईँको अलिक धेरै पसिना आयो, पसिना पुस्नु न, रुमाल छैन?
हजुर,
ल ल यसले पुस्नु पुस्नु।
रुमाल घरमै सायद। हजुर, ल thank you.
अब एउटा गीत सुनाऊ।
एउटा गीत। 12 छोरो 13 नाति, बुढाको धोक्रो काँधैमाथि, बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। Thank you.
मलाई नि असाध्यै मनपर्छ पुष्पन प्रधान, तपाईँको फेभरेट हो
हजुर हजुर, एकदम मेरो फेभरेट।
है?
हजुर
तपाईँको आवाज त धेरै मिठो रहेछ नि त। सन्दीप, म पनि अलिअलि गीत लेख्छु है, भविष्यमा हामी सहकार्य गरौँला है।
हजुर हजुर, हस् हस्
साह्रै राम्रो लाग्यो तपाईँको आवाज त मलाई। दर्शकवृन्द, हामीले सुरुवातमा भन्यौँ कि नवलपुर जिल्लामा हामी छौँ, प्रदेश नम्बर 4 हो यो। सन्दीप जस्तो प्रतिभा हामीले पाइरहेका छौँ। हामीले सन्दीपको आवाजमा गीत सुनिरहेका छौँ। बुवा नहुँदाको पीडा, मन लागेको ठाउँमा जान नपाउँदाको पीडा, मन लागेको चिज खान नपाउँदाको समस्या हो। यस्तै अभावका बीच पनि हामी भन्ने गर्छौँ, आखिर कमल हिलोमै फुल्ने हो। हिलोमै फुलिरहेका कमल सन्दीपसँग आज हामी छौँ। सन्दीप, क्लासिकल गीत पनि तपाईँ राम्रो गाउनुहुन्छ जस्तो लाग्यो मलाई, सुनाउन।
हजुर।
हुन्छ
क्लासिकल सङ उजित र गई यारहरू गई त अघि गाइसकेँ।
हुन्छ हुन्छ, माइकमै गाउँ।
पुष्पन प्रधानकै एउटा गाइदिनु
कुन चाहिँ?
पन्छी।
पन्छी? हुन्छ, एकदम डेफिनेटली नजिक ल्याएर।
हो हो रे हो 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 रे हो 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 ओ हो रे हो ओ हो रे हो हो। पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ। Thank you.
तपाईँले त मलाई त भावुक बनाइदिनु भयो।
के भन्ने हो, thank you. अब सुनिदिनु भयो, राम्रो लाग्यो तपाईँहरूलाई।
तपाईँको आवाज छ नि, तपाईँको आवाजलाई मैले भारतको एकदमै चर्चित गायक कैलाश खेरसँग तुलना गर्छु।
हजुर,
तपाईँ हिन्दी गीत पनि गाउनुहुन्छ?
हिन्दी गीत खासै गाउँदिनँ,
कहिले तपाईँले ट्राई गर्नुभएको छ?
हिन्दी गीत हल्का हल्का गाउँछु, मनमा गुनगुनिरहेको छ कुनै कुनै नै आउँदैन मलाई,
कैलाश खेरको कुनै गीत आउँछ तपाईँलाई? प्रयास गर्नुभएको छैन।
गरेको छैन मैले, प्रयास चाहिँ गरेँ।
अनि यो अब गीत सङ्गीतको यात्रामा अघि बढ्नु भएको छ होइन,
हजुर,
कहिलेकाहीँ तपाईँलाई चाहिँ हुन्छ नि स्टेज प्रोग्रामहरूमा बोलाउँदाखेरि चाहिँ जाने गर्नुभएको छ छैन?
गएको छु म, दुई तिन ठाउँमा गएको छु, स्टेज प्रोग्रामहरू पनि गरेको छु, रेस्पेक्ट पाइरहेको छु धेरै ठाउँमाहरू पनि, माया गरिदिनुहुन्छ सबैले।
पारिश्रमिक लिन थाल्नुभयो कि के छ?
पारिश्रमिक एक ठाउँमा भएको थियो, एक ठाउँमा पारिश्रमिक भयो भन्नै पर्दैन।
कति भन्नु न अनुभव पहिलो
पहिलो अनुभवमा मैले 7000 लिएको थिएँ एक ठाउँमा। लाज लाग्छ भन्नु नि होइन, अब
कहाँ नि
उहाँ गाउँमा अब 7000 पाएको थिएँ।
के गर्नुभयो त्यो पैसा?
त्यो पैसालाई मैले अब गाउँ जानु पऱ्यो आउनु पऱ्यो, त्यसमै खर्च नै भयो होइन। अनि त्यसपछि अब घरमा ल्याएँ, त्यसपछि घरमा ल्याएर अब त्यही हो, घरमै दिएँ।
मम्मीलाई?
हजुर, मम्मीलाई दिएँ।
त्यसरी पहिलोपटक गाएको पैसा मम्मीले पोल्टामा राख्दाखेरि चाहिँ कस्तो अनुभूति गर्नुभएको छ? मम्मीले के भन्नुभयो?
मम्मीलाई त पैसाकोसँग मतलब भएन, खुसी थियो नि त मम्मीलाई त, जोस ल्यायो गऱ्यो कि केटोले भन्ने खुसी भयो होइन। मलाई नि खुसी लाग्थ्यो, मैले पहिलोचोटि गीत गाएर ल्याएर दिएँ। ओ जतिसुकै होस् न, पैसा थोरै होस् धेरै होस् होइन, तर खुसी लाग्ने कि पहिलोचोटि मैले ल्याएर दिएँ, ब्लेस फिल हुने, आफैलाई खुसी हुने, खुसी लाग्थ्यो त्यतिखेर।
हामी अर्को नै गीत सुन्छौँ अहिले।
अर्को गीत
माइकमै।
माइकमा गुरुराज सिग्देलको गाइदिन्छु।
हुन्छ हुन्छ।
सन सपने स ग म प ग म पनि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग आ उजितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काडे तरले बारेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। Thank you.
अब अन्तिममा अलि रमाइलो कुरा गरौँ है।
हजुर, हस्,
19 वर्षको ठिटो,
हजुर,
गीतमा भने जस्तो जितेर हारेर कोही जाने त्यस्तो बनाएको छ कि छैन?
छ एउटा।
छ।
हजुर,
अनि
त्यस्तो लभै त होइन, लभै भन्दा नि त्यस्तो के लाइक गर्छु, उसले नि लाइक गर्छ।
के हो
24 घन्टा फोनमा झुन्डिने, बोल्ने, बस्ने, च्याटिङ गर्ने त्यस्तो हुँदैन। जस्ट लाइक मात्रै गर्छु, लाइक चाहिँ गर्छु।
त्यो भने के हो? लाइक गर्छु भने चाहिँ
लाइक अब एउटा हुन्छ नि त, मन पराउनु होइन, सोच आउँछ नि त एउटा भित्री फिलबाट राम्रो
मन पराउनु र माया गर्नु एउटै हो?
मन पराउनु र माया गर्नु होइन, मन पराउनु भनेर माया गर्नु फरक हो। किनभने मन पराउनु भनेको उसलाई केयर गर्नु हो कि, एउटा केयर गर्नु, अनि माया गर्नु, मन पराउनु भनेको एउटा सोच्नु हो कि उसलाई मैले पटाउन पाएँ हुन्थ्यो यस्ता यस्तै होइन। माया गर्नु भनेको उसलाई केयर गर्नु हो, उसलाई साथ दिनु हो दुःख सुखमा।
अनि अहिले तपाईँ लाइक लाइक भन्नु नि, अहिले हाम्रो हेर्दै हुनुहुन्छ भने फेरि अब छुट्टी भयो है फेरि यो पाराले चाहिँ।
अहिले मैले लाइक होइन, लाइक गर्छु। हजुर, लाइक गर्छु।
लाइक मात्रै होइन, माया गर्ने धेरै जो कोही हुनुहुन्छ है।
हजुर
ठिक छ, परिवारलाई सम्हाल्न सक्ने, परिवारलाई माया गर्न सक्ने, परिवारलाई राम्रो बनाउन सक्ने गरी तपाईँको पाइलाहरू चाहिँ अगाडि बढोस्।
हजुर, हस्।
सन्दीप, धेरै खुसी लाग्यो भेटेर है। अब जाँदा जाँदै तपाईँको अन्तिम प्रस्तुति हामीसँगको कुरा सुन्दै हामी बिदा हुन्छ।
एउटा फेरि एउटा गीत।
अन्तिममा मलाई धेरै गर्मी भइरहेछ कि, त्यही भएर पनि पसिना पसिरहेको छ।
हजुर, मलाई पनि गरिम भयो, एकदम गरिम भयो, काम छ।
माइकमै हो।
कुन गीत गाउने होला सोचिरहेको छु। एउटा शिव परियारको गाइदिनुपर्छ जस्तो
हुन्छ हुन्छ, मलाई पनि धेरै मनपर्ने गायक हो उहाँ।
एउटा, तर क्लासिकल त होइन त्यो, यस्तो यत्तिकै रमाइलोको लागि मात्र है।
हुन्छ हुन्छ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। Thank you.
Thank you.